Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement. साथीहरू, एउटा कमर्सियल ब्याङ्कले धेरै सङ्ख्यामा देशैभरिको शाखाहरूको लागि जब भ्याकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ नि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर एउटा राम्रो खालको जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिम समय होला। यहाँ भ्याकेन्सी रहेको छ, भ्याकेन्सीको डिस्क्रिप्सन भनेको छ यहाँ, a leading commercial bank in Nepal is seeking passionate individuals eager to build a career in banking for the following entry level position. यसमा जति पनि पोस्टहरू खुलाएको छ, यो सबै इन्ट्री लेभल पोजिसनको तिनवटा पोस्टको लागि चाहिँ भेकेन्सी खुलाएको छ। फ्रेसर्स हुनुहुन्छ भने पनि इन्ट्री लेभल पोस्टहरूमा चाहिँ फर्म भर्न मिल्छ। अब जस्तो पोस्ट छ त्यसै अनुसारको क्वालिफिकेसन चाहिन्छ, त्यो छुट्टै कुरा हो हैन। र यसमा ब्याङ्कको नाम खुलाएको छैन, अ लिडिङ कमर्सियल ब्याङ्क मात्र भनेको छ। आजकल प्राइभेट ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँदा यस्तै नाम हाइड गरेर चाहिँ खुलाउने प्रचलन भइसकेको छ। यो थर्ड पार्टी हायरिङ कम्पनीहरूले चाहिँ कर्मचारीहरू त्यो भर्ना सम्बन्धी सबै जिम्मा चाहिँ यस्तै थर्ड पार्टी कम्पनीहरूलाई दिने गर्छ। यो भ्याकेन्सी मेरो जब.कमले खुलाएको छ। हजुरको इक्जाम सर्टलिस्टमा नाम पऱ्यो भने इक्जामहरू सब लिने जिम्मा भनेको मेरो जब.कमकै हुन्छ है। र यसको पोजिसनहरू हेर्दाखेरि यहाँनिर ट्रेनी असिस्टेन्ट र जुनियर टेलर भनेको छ। यो जुनियर टेलर भन्ने पोस्टको लागि खास गरेर नबिल ब्याङ्कले चाहिँ पहिला खुलाउँथ्यो, नाम दिएर चाहिँ पहिला भ्याकेन्सीहरू खुलाउँथ्यो। सो नबिल ब्याङ्कको यो भ्याकेन्सी होला भनेर चाहिँ आशंका गरिएको छ, तर फिक्स भन्न सक्दैन। यो नबिल ब्याङ्ककै भ्याकेन्सी हो भनेर चाहिँ फिक्स भन्न सक्दैन। कभरको कुनै पनि ब्याङ्कको यो भ्याकेन्सी हुनसक्छ। यो कति बेला थाहा हुन्छ भन्दाखेरि हजुर रिटेन पास भइसकेपछि अनि मात्र थाहा हुन्छ हजुरलाई यो कुन ब्याङ्कको भ्याकेन्सी थियो भनेर है। अब ब्याङ्कको नाम छैन भन्ने यो अब फेक होला भनेर चाहिँ नबुझ्नु होला। वेबसाइटमा मजाले छ हजुर, त्यो मेरो जब.कमको वेबसाइटमा गएर सबै हेर्न सक्नुहुन्छ। यसको अनलाइन फर्म भर्ने प्रोसेस भनेको पनि त्यही वेबसाइटबाट भर्नुपर्ने हुन्छ है। र यसको पोजिसनहरू हेर्न सक्नुहुन्छ। म्यानेजमेन्ट ट्रेनी रहेको छ फर्स्टमा र नम्बर अफ भ्याकेन्सी 20 जना म्यानेजमेन्ट ट्रेनीमा आएको छ र यो पनि एउटा इन्ट्री लेभल पोजिसन नै हो हैन। र यसमा फर्म भर्नुको लागि minimum master degree in management लिएर पढ्नुभएको छ या statistic, accounting, computer science, IT पढ्नुभएको छ, economics, engineering, finance or banking related कुनै पनि सब्जेक्ट पढ्नुभएको छ भने चाहिँ हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ। साथै हजुरको रिजल्ट कमसेकम 3.25 सिजिपिए ल्याएको हुनुपर्छ, 4बाट है, 4 सिजिपिएबाट त्यति चाहिँ ल्याएको हुनुपर्छ अनि हजुरले फर्म भर्न सक्नुहुन्छ। या अब सिए, एसिसिए, सिएफए यस्तो कोर्सहरू गर्नुभएको छ भने पनि फर्म भर्न मिल्छ। र हजुरको एज 28 इयर्स ओल्ड ननाघेको हुनुपर्छ है, 28 इयर्स ओल्ड कटेको हुनु भएन। अर्को छ training assistant, number of vacancy 25 जना माग गरेको छ ट्रेनिङ असिस्टेन्ट। यो पनि एउटा इन्ट्री लेभल पोजिसन नै हो असिस्टेन्ट लेभलको लागि है। र यसमा मिनिमम हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ, सेकेन्ड डिभिजन ल्याएर गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ। 2.6 CGPA minimum out of 4 CGPA हुनुपर्छ र एज 25 वर्ष ननाघेको हुनुपर्छ है। र यहाँ त्यसपछि छ जुनियर टेलर, 25 जना माग गरेको छ जुनियर टेलर, यो पनि इन्ट्री लेभलको पोजिसन हो। र यसमा हजुरले मिनिमम मात्र +2 डिग्री कम्प्लिट गर्नुभएको छ हैन, +2 पास गर्नुभएको छ र मिनिमम 2.6 CGPA out of 4 ल्याउनु भएको छ भने चाहिँ यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ। हजुरको एज 20 इयर ओल्ड ननाघेको हुनुपर्छ भनेछ। र अदर इलिजिबिलिटी क्राइटेरियाहरूमा दिएको छ, यो जुन अप्सनमा छ यो क्राइटेरियाहरूसँग छैन भने पनि फर्म भर्न मिल्छ। र यसमा अप्लाई गर्ने प्रोसेस, अब यसमा तोकेको क्वालिफिकेसन हजुरसँग छ भने चाहिँ यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नुको लागि मेरो जब.कममा गएर चाहिँ त्यहाँ प्रोफाइलहरू क्रिएट गरेर अनि त्यो भ्याकेन्सी खोजेर त्यहाँबाट फर्म भर्न सक्नुहुन्छ हैन। या फर्म भर्न हजुरले आउँदैन, गाह्रो हुन्छ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। र यसमा हजुरले 3 मे 2026सम्म चाहिँ फर्म भर्न सक्नुहुन्छ है। 3 तारिक मे 2026सम्म यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ। हजुर त्यो वेबसाइटमा भ्याकेन्सीहरू दिएको छ, मजाले हेर्न सक्नुहुन्छ है। र हजुरले फर्म भरिसकेपछि 1-2 महिनाभित्रमा यसको सर्ट लिस्ट आउँछ। सर्ट लिस्टमा नाम पऱ्यो भने हजुरलाई एसएमएस र इमेल दुवैबाट चाहिँ इमेल आउने हो हैन। र त्यसपछि रिटन इक्जाम तोक्छ। रिटन इक्जामको लागि 8-10 दिन टाइम हुन्छ र त्यसमा चाहिँ इक्जाम पास गरिसकेपछि पास भएको क्यान्डिडेटहरूलाई इन्टरभ्यू लिएर फाइनल सेलेक्सन हुन्छ। यही नै यसको सिलेक्सन प्रोसेस हुन्छ। हजुरले वेबसाइटबाट फर्म भर्नुपर्ने हुन्छ यसको है। ओके, सो फर्म भर्न आउँदैन भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीले सपोर्ट गरिदिनु होला।